ओम गम गणपतये नमः। नमस्कार भक्त सज्जनहरू, आज यी दुई राशिहरूलाई मनज्ञ आम्दानी हुनेछ। कुन कुन राशि हो भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूको आजको दिन के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि नराम्रो हुन्छ भन्ने हामीले राशिफलमा ल्याएका छौँ। हजुरहरूले आफ्नो राशि थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। विशेष जानकारीको लागि हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। गुरु यो महिना हामीले के गर्दाखेरि राम्रो हुन्छ, कति कति गते राम्रो छ भनेर हामीलाई सम्झिन नै सक्नुहुन्छ। हामी हजुरहरूलाई विशेष जानकारी दिनेछौँ। आजको शुभ साई शुभ मुहूर्तको साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। शुभ मङ्गलाचरण। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतनो हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल जेठ महिनाको 31 गते, तदनुसार इस्वी सम्वत 2024 जुन 13 तारिक, थर्सडे अर्थात् बिहिबार, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज जेठ महिनाको शुक्ल पक्ष सप्तमी तिथि रहेको छ भने आज पूर्व फागुनी नक्षत्र गरकरण वज्रयोग रहेको छ। बिहान सूर्योदय 5:07 छ भने साँझ सूर्यास्त 7 बजे रहेको छ। अब कुरा गरौँ शुभ समय र अशुभ समयको बारेमा। आज जेठ महिनाको 31 गते विशेष काम गर्ने राम्रो समय बिहानको 11:10 देखि दिउँसोको 12:39 रहेको छ। यो समयमा विशेष लाभ हुने योग छ। हजुरहरू व्यापार बिजनेस गर्नुहुन्छ भने यो समय अति उत्तम रहेको छ। आज यो समयमा हरेक मंगल कार्यहरू गर्न सक्नुहुनेछ। राहुकाल अर्थात् अशुभ समय दिउँसोको 1:49 देखि 3:33 रहेको छ। यो समयमा केही पनि मंगल कार्य नगर्नुहोला। यो समयमा सावधान पनि रहनुहोला। यो समयमा चोटपटकहरू लाग्न सक्छ, सचेत रहनुहोला। हजुरहरूको राशि के हो कमेन्ट गरिदिनु होला। आजको दिन कसरी राम्रो बनाउन सकिन्छ त भनेर अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन्। कामको दायित्व बढ्नेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने देखिन्छ। सामान्य उद्योग तथा व्यापारमा भने राम्रै फाइदा मिल्ने देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीय बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आर्थिक अभावले सताउन सक्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। होसियार रहनुहोला।
हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। आर्थिक अभावले भने अलि सताउनेछ। व्यवसायमा केही उतार चढाव आउला। पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ। सावधान रहनुहोला। विद्यार्थीहरूको लागि यो समय राम्रो रहेको छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज चुनौतीहरू पन्छ्याउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। व्यापार बिजनेसमा बिस्तारै फाइदा हुने देखिन्छ। कृषि काम र चौपायाबाट भने प्रशस्त धनलाभ हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पाइनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज टाढाको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। साथै धनजनको आर्जन होला। आम्दानीका विभिन्न माध्यमहरू फेला पार्न सकिनेछ। यात्राको योग छ। रोजगारीमा बाधा साथै प्रतिकूल स्थानान्तरण जस्ता समस्या आइपर्ने देखिन्छ।
हजुरहरू पहिलोपटक यस च्यानलमा आउनुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्दैछ भने लाइक पनि गरिदिनु होला।
वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज छरछिमेकीमा केही असमझदारी बढ्ने देखिए पनि समाधान भने हुने छैन। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्न सक्छ। पति र पत्नीबीच असमझदारी बढ्ने देखिन्छ। धनको कमीले वाद विवाद पनि हुन सक्छ। एकदम सावधान रहनुहोला। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज आय आर्जन बढ्ने र उठ्नुपर्ने हात रकम हुने समय छ। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। साथीभाइले धोका दिने र परिवारजनले पनि साथ नदिने समय छ। सावधान रहनुहोला। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ। कृषि र पशुपालनबाट फाइदा होला। गरेको यात्रा उपलब्धिमूलक बन्नेछ र काममा उत्साह जाग्नेछ। सन्तानबाट पनि सुख मिल्नेछ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। कुटुम्ब वा आफन्तको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। वैदेशिक रोजगारीको काममा भने केही समस्या आउने देखिन्छ।
मीन राशि हुनुहुने महानुभावहरूको लागि आज खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कने देखिन्छ। ध्यान दिएर पढ्नुहोला। पारिवारिक समस्याहरू देखा पर्नेछन्। मित्रजनसँग मनमुटाव हुन सक्छ। विश्वासमा पारेर धोका दिनेहरू धेरै छन्, त्यसर्थ सावधान रहनुहोला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला। र हजुरहरूको ग्रहदशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।